हेलो साथीहरू, अब परीक्षा आउन लाग्यो, परीक्षामा निबन्ध कसरी लेख्ने भनेर दुविधामा हुनुहुन्छ। आउनुहोस् आज जानौँ निबन्ध कसरी लेख्ने त, जसको कारणले गर्दा नम्बर चाहिँ परीक्षामा धेरैभन्दा धेरै आओस्। अब यो तपाईहरुको नाम निस्किने ननिस्किने कुरा पनि यो निबन्धले पनि धेरै फरक पार्छ। निबन्ध राम्रो हुने मान्छेको अब अरू प्रश्नहरू खासै धेरै जटिल हुँदैन, सबै प्रश्नहरू सजिलै नै हुन्छ। त्यही भएर अब यो निबन्धले चाहिँ एउटा डिटरमाइनिङ रोल खेल्छ। त्यही भएर निबन्ध जति राम्रो लेख्न सक्यो तपाईहरुको अङ्क उति नै राम्रो आउँछ। अब पहिला बुझौँ निबन्ध भनेको के हो त। पहिला छोटकरीमा एउटा निबन्धको परिभाषा बुझौँ है त। निबन्ध भनेको कुनै विषयमा लेखिएको छोटो वा लामो जानकारीमूलक वा विचार व्यक्त गर्ने लेख हो। यसमा लेखकले आफ्नो विचार, अनुभव र जानकारीलाई सरल व्यवस्थित रूपमा प्रस्तुत गर्छ। यसमा चाहिँ तपाईँले आफ्नो चाहिँ विचार राख्ने हो कि आफ्नो विचार के हो त यसको बारेमा चाहिँ, त्यो दिएको टपिकको बारेमा चाहिँ आफ्नो भनाइ, आफ्नो विचार बुझाइहरू राख्ने हो। त्यही भएर चाहिँ उसले चाहिँ यो मान्छेले अथवा यो परीक्षार्थीले कति बुझेको रहेछ त यो दिएको टपिकमा भनेर चाहिँ जाँच्न खोजेको चाहिँ निबन्ध चाहिँ दिएको हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले त्यसमा आफ्नो विचार र ऊ राख्नु पर्यो, अनुभव जानकारी सरल र व्यवस्थित रूपमा राख्नु पर्यो है त। यति चाहिँ बुझ्नुहोस् पहिला निबन्ध भनेको के हो भनेर। अब कसरी लेख्ने त परीक्षामा, एउटा कुन फर्म्याटमा लेख्ने त जसले गर्दा चाहिँ परीक्षामा चाहिँ राम्रो नम्बर आओस्। 5 नम्बरको प्रश्न आउँछ र 5 नम्बरमा 5 नम्बरको प्रश्न आओस्, 5 नम्बरमा 5 नम्बर ल्याउने हिसाबमा चाहिँ कसरी लेख्ने त। र साथीहरू, यदि तपाईँहरू प्रहरी जवान र सैन्य पदको तयारी गर्दै हुनुहुन्छ र यस च्यानलमा पहिलोपटक आइपुग्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानलमा गएर हेर्नुहोला, तपाईँहरूको तयारीका लागि थुप्रै भिडियोहरू छन्, थुप्रै थुप्रै भिडियोहरू छन्। त्यही भएर च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै अब म लागेँ। संरचना कस्तो छ त? अब कस्तो संरचनाबाट लेख्ने त? अब संरचना भनेको कुनै पनि निबन्धको संरचनालाई 3 भागमा विभाजन गरिएको हुन्छ। पहिलो भनेको परिचय हुन्छ। अहिले हामी एउटा यो निबन्धको चाहिँ एउटा दुईटा निबन्धको उदाहरण लिएर पनि हेर्नेछौँ पछाडिपट्टि कसरी गर्ने भनेर। हेर्नुहोस् त, परिचय हुन्छ सबैभन्दा सुरु भागमा, अनि अर्को त्यसपछिको मुख्य भाग, अनि त्यसपछिको निष्कर्ष। यसलाई भन्छ इन्ट्रोडक्सन, बडी र कन्क्लुजन। इन्ट्रोडक्सनमा के लेख्ने? विषयको बारेमा छोटो परिचय दिने। मुख्य भागमा विषयको मुख्य जानकारी र विचार राखिन्छ। यसमा निष्कर्षमा लेखकको सारांश र अन्तिम निष्कर्ष दिने। निष्कर्षको भागमा चाहिँ अब हाम्रो चाहिँ जम्मा 100 अक्षर 100 शब्दभन्दा माथिको लेख्नु पनि पर्दैन, त्यही भएर धेरै कुराहरू लेख्न सक्दैन हामीले। मुख्य मुख्य महत्त्वपूर्ण कुराहरू मात्र लेख्नुपर्छ। यो फर्म्याटमा तपाईँहरूले लेख्नुभयो भने तपाईँहरूको चाहिँ लगभग जस्तो लेखे पनि तपाईँहरूको 3 नम्बरको आसपास चाहिँ जसरी पनि आउनुपर्छ। यो फर्म्याटमा विषयवस्तु जे हाले पनि यति फर्म्याटमा चाहिँ लेख्नु होला। परिचय दिने, अनि एउटा अनुच्छेद परिचयलाई राख्ने, अनि मुख्य भागमा एउटा अनुच्छेद, निष्कर्षलाई अर्को अनुच्छेद, तिनवटा अनुच्छेद गरेर लेख्नु होला है त यो निबन्ध। ल हेर्नुहोस् त, अब यहाँ यदि यति बुझ्नुभयो भने, अनि यो चाहिँ तपाईँहरूले प्र्याक्टिस जति धेरै गर्नुभयो त्यति धेरै राम्रो हुन्छ। अब इक्जाम नआउन्जेलसम्म दिनको एउटा एउटा निबन्ध चाहिँ लेख्दै जानु होला, ह्रस्व दीर्घ पनि सुधार गर्दै जानु होला। ल अब यहाँ हेर्नुहोस् त, एउटा मैले तपाईँहरूको लागि लिएर आएको छु। अब नेपाली सेना सैन्य पदको तयारी गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ लिमिटेड छ, त्यहाँ चाहिँ यति यति टपिकमा मात्रै भनेर सोधेको दिएको छ कि नेपाल, मेरो देश, नेपाली सेना, अनुशासन, गाई जस्तो टपिकहरू दिएको, देशभक्ति जस्ता टपिकहरू भनेर दिएको छ त्यहाँ। त्यति टपिकभन्दा बाहिर तपाईँहरूले उ गर्नु पर्दैन। त्यति टपिकमा चाहिँ तयारी गरेर चाहिँ तपाईँहरूले त्यो कण्ठे गरेर गए पनि हुने अवस्था छ। तर नेपाल प्रहरीको जवानको हकमा चाहिँ जुनसुकै टपिकबाट पनि आउन सक्छ, यो लगायत अन्य टपिकहरूबाट। त्यही भएर अलिक बढी व्यापक तयारी गर्नुपर्छ, लेख्ने तरिकाहरू सिकेरै जानुपर्छ। र हेर्नुहोस् त्यहाँ मेरो देश, मैले यहाँ निबन्धको एउटा फर्मेट लिएर आएको छु। दुईवटा निबन्ध छ हामी कहाँ, एउटा मेरो देश छ, एउटा मोबाइल फोनको बारेमा छ। ल पहिला अब यसको बारेमा हेर्नुहोस् त हामीले के लेखेको छौँ यहाँनिर। अब यसमा लेख्न त धेरै पनि सकिन्छ, तर धेरै कुराहरू लेख्दाखेरि 100 भन्दा माथि पनि, 100 शब्दभन्दा माथि पनि जान्छ र त्यो के अरे परीक्षाको लागि भद्दा पनि हुन्छ। त्यही भएर थोरै विशेष विशेष महत्त्वपूर्ण कुराहरू मात्र लेख्ने, धेरै कुराहरू नलेख्ने। यो चाहिँ अब के भयो, मेरो देश। यसमा चाहिँ अब हामीले यो जुन के भनेको छौँ परिभाषा अथवा परिचय, जुन यो परिचय लेख्छौँ, परिचयमा चाहिँ के हो, मेरो देश नेपाल हो, मेरो देश सानो तर सुन्दर देश हो, सानो पनि नभनौँ यसलाई, मेरो देश सुन्दर देश हो, ल सानोलाई पनि हटाइदियो है त यहाँ।
यो एसियामा पर्छ र हिमालको काखमा अवस्थित छ। नेपाल प्राकृतिक, सांस्कृतिक र इतिहासले भरिएको देश हो। देश त अब ठुलै हो नि होइन, विशाल देश हो, तपाईँहरूलाई चाहिँ हामीले सानो नभनौँ है त। अनि अर्को छ नेपालको राजधानी काठमाडौँ हो। यहाँ धेरै पुराना मन्दिर, दरबार र ऐतिहासिक स्थलहरू छन्। यो अब हाम्रो हेर्नुहोस्, यो परिचयको भाग सिद्धियो। अब यसको जो बिचमा बडीको भागमा चाहिँ अब यसका विशेषताहरू, यसका चाहिँ सकारात्मक नकारात्मक पक्षहरू, अब यो नेपालको यसमा त ऊ हुँदैन, त्यो भएर चाहिँ यसको लागि चाहिँ यो चाहिँ विशेषताहरू लेख्ने, गुणहरू। अनि अब जस्तै कुनै अब तपाईँको मोबाइल, ल्यापटप जस्ता मोबाइल अथवा कम्प्युटर, टिभीका चाहिँ कुरा आयो भने त्यसमा त सकारात्मक र नकारात्मक दुवै पक्ष हुन्छ, त्यस्तो कुरामा चाहिँ लेख्ने। यसमा चाहिँ विशेषताहरूलाई विशेष गरेर जोड दिने। तपाईँहरूलाई चाहिन्छ भने स्क्रिनसट गरेर उयो गर्दा पनि हुन्छ है। हेर्नुहोस् ल, तपाईँलाई एकछिन स्क्रिनसट गर्ने टाइम पनि दिएँ, स्क्रिनसट गरेर टिपेर राख्दा पनि हुन्छ। नेपाल शान्तिपूर्ण र सुन्दर देश हो, मलाई देश नेपाल धेरै प्यारो लाग्छ भनेर निष्कर्ष लेखेको छ। ल अनि अर्को, ल यसलाई तपाईँले स्क्रिनसट गर्नु होला है यसलाई। ल अब अर्कोमा लागेँ म। अर्को छ मोबाइल फोन। अब यो मोबाइल फोन जस्ता टपिकहरूमा चाहिँ तपाईँको सकारात्मक र नकारात्मक पक्ष दुवै हुन्छ। यसको चाहिँ यो जुन छ नि हाम्रो यो बडी पार्टमा, यसमा चाहिँ दुइटालाई ल्याएर राख्ने र निष्कर्षमा चाहिँ के हो त, यसको सकारात्मक पक्ष के हुन् र यसले के गर्छ त भनेर राख्ने है त। ल हेर्नुहोस् यहाँ मोबाइल फोन छ। मोबाइल फोन अथवा आधुनिक प्रविधिको एक महत्त्वपूर्ण आविष्कार हो। यसले मानिसहरूलाई छिटो र सहज सम्पर्क गर्न मद्दत गर्दछ। पहिले पत्र र टेलिफोनमा भर पर्ने भए पनि अब मोबाइल फोनको प्रयोगले विश्वभर मानिसहरूसँग तुरुन्तै कुरा गर्न सकिन्छ। मोबाइल फोनले शिक्षामा ठूलो भूमिका खेलेको छ। इन्टरनेटको माध्यमबाट विद्यार्थीहरूलाई अनलाइन कक्षा लिन सक्छन्, पुस्तकहरू पढ्न सक्छन् तथा नयाँ विषयहरू सिक्न सक्छन्। साथै यो व्यापार, ब्याङ्किङ, मनोरञ्जन र सूचना आदान प्रदानको लागि पनि उपयोगी छ। तर भनेर यसले यहाँ माथि सकारात्मक पक्षहरू लेख्यो। अब यहाँ नकारात्मक पक्षहरू, यसका चाहिँ नेगेटिभ डिसएडभान्टेजहरू के के छन् त? मोबाइल फोनले अत्याधिक प्रयोगले केही समस्या निम्त्याउन सक्छ। लगातार प्रयोग गर्दा आँखामा असर पर्ने, पढाइमा ध्यान कम हुने तथा समय बर्बाद हुने समस्या हुन सक्छ। साथै अनलाइन ठगी र सुरक्षा सम्बन्धी जोखिम पनि रहन्छ भन्यो। अब त्यसपछि यसको निष्कर्षमा के लेख्यो त्यसले? हेर्नुहोस् त, यसैले मोबाइल फोनलाई आवश्यकता अनुसार मात्र प्रयोग गर्नुपर्छ। यदि सही तरिकाले यसको प्रयोग गरियो भने मोबाइल फोन हाम्रो जीवनको लागि धेरै लाभदायक हुन सक्छ भनेर छ। अब तपाईँहरूले यहाँ चाहिँ यो फर्मेटमा मिलाएर लेख्नुभयो भने तपाईँहरूको 5मा 5 नम्बर आउँछ, धेरै गाह्रो हुँदैन। यही फर्मेटलाई चाहिँ कन्टिन्यू गर्नुहोस्, रेगुलर प्र्याक्टिस गर्नुहोला। अब अर्को भिडियो चाहिँ हाम्रो यो निवेदन अथवा चाहिँ यो चिठीको बारेमा हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।